नमस्कार, म टेक नारायण भट्टराई। रवि लामिछाने पक्राउ पर्दा एक थरी खुसी, उनी धरौटीमा छुट्दा अर्का थरी खुसी। खुसी हुनेमा जम्मा जम्मी निखुर राजनीतिक झुन्ड छन्। वास्तविक सहकारी पीडितलाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मात। सहकारी ठगीको यो सर्कसमा दलीय उचाल पछारको सिलसिला अझै लामो चल्न बाँकी नै छ। त्यसैले हतार नगरौँ, पिक्चर बाँकी छ। रवि लामिछानेको रिहाईका बारेमा चर्चा गरिरहँदा पछिल्लो समय राष्ट्रिय राजनीतिमा एकाएक देखिएका हलचल र सक्रियताहरूले आगामी राजनीतिक परिदृश्य झनै कुहिरोको काग जस्तो बनेको छ। सत्ताधारी नेपाली काङ्ग्रेस र एमालेकै बीचमा मतभेदहरू बढ्दो देखिँदैछन्। अर्कातिर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले 24 घण्टाकै अन्तरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुँदै प्रचण्ड र माधव नेपाललाई भेटवार्ता गर्न कसिएका छन्। राजेन्द्र लिङ्गदेन विपक्षी कित्ताको अहिले भेटवार्ता कसिलो बन्दै गएको छ। भलै राष्ट्रिय एकता दिवसको निम्तोका लागि भेट बताइएको छ, तर सत्ताधारीलाई विपक्षीतर्फको हलचलले सक्रियताले निकै सशङ्कित पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर काङ्ग्रेसका जिम्मेवार नेताहरूले नै आपत्ति उठाएका छन्। एमाले काङ्ग्रेसकै नेताहरू बीचमा अहिले आरोप प्रत्यारोप र अविश्वासका व्यङ्ग्य बाणहरू चलिरहेका छन्। यस प्रसङ्ग हामी अलि पछि अलग्गै जाउँला। विपक्षी कित्ताबाट प्रचण्डले सत्ताधारीलाई हाँक दिएका छन् कि अब यो सत्ता लामो चल्नेवाला छैन। प्रचण्ड पछिल्लो दिन अलि उत्साही प्रकारले देखिन्छन्। यो सत्ता ढलाइ छाड्ने उनको जो मकसद छ त्यसमा उनी अलिकति हौसिएका देखिन्छन्। पहिला प्रचण्डको यो अभिव्यक्तिलाई सुनौँ।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको छ। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
तसमा सत्ताधारी नेपाली काङ्ग्रेस र एमालेका बीचमा बढ्दो मतभेदको प्रसङ्गलाई हामी अहिले पछि बेग्लै प्रसङ्गमा जोड्नेछौँ। कास्की प्रहरी हिरासतमा 84 दिन हो, 84 दिन बिताएर रास्वपा सभापति रवि लामिछाने हिरासत मुक्त भएका छन्। मिसन 84 को नारालाई रवि लामिछानेको यो ठ्याक्कै 84 दिने हिरासत बसाइको संयोग जुराइएको भनेर पनि अर्थ निकाल्न बहाना मिलेको छ। 84 दिनको यो बहाना। अदालतले तोकेको 65 लाख धरौटी बुझाएपछि कारागार बाहिरैबाट मुद्दा पूर्वपक्ष गर्न पाउने गरी रविका लागि राहतको अदालती आदेश आएको छ। राहतको बिहिबार हिरासत मुक्त भएका रवि लामिछानेले अब काठमाडौँ जिल्ला अदालतमा पनि कठघराको सामना गर्नुपर्ने त छँदैछ। पोखरामा जस्तै अब काठमाडौँमा, त्यसपछि चितवन, पर्सा र रूपन्देहीमा पनि रविको पूर्ववत परिक्रमा चल्न र अदालती आदेशका किस्साहरू थपिन बाँकी नै छ। त्यसैले पिक्चरमा निर्णायक मोडहरू आउन बाँकी नै छन्। तर पोखराको धरौटीमा छाड्ने आदेशले अबका अदालती आदेशहरूलाई पनि नजिर स्वरूपमा प्रभावित पार्ने अनुमान चाहिँ लगाइएको छ। यो चाहिँ रास्वपाका लागि अलिकति राहतको मामला बनेको छ। बिहिबारको धरौटीमा रिहा गर्ने अदालतको आदेशपछि राजनीतिक वृत्तमा रवि लामिछानेका पक्षमा र विपक्षमा चर्का टीका टिप्पणीहरू भइरहेका छन्। रविलाई निर्दोष वा दोषी करार गराउन सम्बन्धित पक्षहरूबाट खोजी खोजी तर्क पेश गरिएका छन्। तर प्रश्न कुरा के हो भने धरौटी वा सामान्य तारेख भनेको मुद्दाको पूर्ण फैसला भने होइन। अर्थात् रवि दोषी वा निर्दोष भन्ने निर्क्योल भइसकेको छैन। अदालतमा चलिरहेको रवि विरुद्धको मुद्दा टुङ्गिएको छैन, जारी नै छ। केवल मुद्दा अवधिभर हालका लागि रविले कारागारमा बिताउनु नपर्ने भएको छ। कास्की अदालतको यो प्रकारको आदेश आएको हो। बाहिरबाटै उनले मुद्दा लड्न पाउनेछन्। मुद्दाको किनारा लागेपछि उनी दोषी देखिए भने फेरि कारागार चलान हुनुपर्ने त छँदैछ। अझ उनी निर्दोष रहेछन् भन्ने आधार देखिएको छैन भन्ने प्रष्ट आशयको अदालती आदेशले रविको बेदाग स्थिति भने नमानेकै भन्ने बुझ्नु पर्यो। उनी निर्दोष रहेछन् भन्ने आधार देखिएको छैन। अदालती वाक्यांशलाई ख्याल गरौँ। धरौटी तिर्नुपर्ने स्थितिलाई दोषी त रवि लामिछाने रहेछन् नि भन्ने कोणबाट तर्क बजार्न चाहनेहरूका लागि बहाना प्राप्त नै छ, धरौटी त बुझाउनु पर्यो भनेर। दर्शकवृन्द, रवि लामिछानेको रिहाईलाई लिएर राष्ट्रिय राजनीतिमा अहिले चर्को कित्ताकाट देखिएको छ। अदालती आदेशलाई, धरौटीको आदेशलाई अहिले बहसको विषय बनाइएको छ। रवि लामिछानेलाई थुनामुक्त गराउन पहिलो दिनदेखि नै उत्पात विरोध थालेको रासोपा पङ्क्तिमा बिहिबारको आदेशले उल्लास छाएको छ। पोखरामा रासोपा नेता कार्यकर्ताले बडो विजयी भावमा हर्ष बढाई गरेका देखिए। रासोपाका नेता मनिष झा उल्लासमय नाराबाजीमै उत्रिए। डाक्टर स्वर्णिम वाग्ले, डिपी अर्याल, सोभिता गौतम, हरि ढकाल लगायतका नेताहरूको खुसी छचल्किएको पनि देखियो। स्वयं रवि लामिछानेले संक्षेप प्रतिक्रिया दिँदै अदालतमाथि आफ्नो भरोसा जागेको भन्दै खुसी भाव व्यक्त गरेका छन्। यो प्रकार खुसीको माहौल रासोपातिर छ। सत्ताधारी काङ्ग्रेस एमालेमा अलिकति भन्छ नि मायुसी छाएको छ, कालो अनुहारको स्थिति। रासोपा पक्षको विश्वास के छ भने रवि विरुद्धको सबैभन्दा पेचिलो कास्कीको मुद्दामै धरौटीमा रिहा गर्ने अदालती आदेश आएपछि अब त अन्य जिल्लाका मुद्दाहरूमा कानुनी लडाईँ सहज हुनेछ। भर्सक कास्कीकै नजिर हेरेर अन्य अदालतले पनि उनलाई रिहा गर्ने आदेश दिनेमा रासोपा पङ्क्ति विश्वस्त देखिन्छ। यता सत्ता गुमेपछि प्रतिपक्षीमा धकेलिएको रासोपा उपर सहानुभूति देखाएको माओवादीमा समेत रवि लामिछानेको रिहाईले खुसियाली छाएको छ, किनभने प्रचण्ड ताकमा छन् कि कतिखेर यो सत्ता ढलाउँ र यो सत्ता ढलाउनका लागि विपक्षीहरूको कसिलो एउटा गठबन्धन जरुरी छ र त्यो अहिले तयारी भित्रभित्र चलिरहेको पनि बुझिन्छ। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै माओवादीले खबरदारी गर्दै आएको थियो। वैकल्पिक शक्तिको वकालत गर्ने डाक्टर बाबुराम भट्टराईदेखि पूर्व विवेकशील साझा पार्टीका नेताहरू पनि रवि लामिछानेको यो धरौटीवाला रिहाईले खुसी देखिएका छन्। अर्कोतर्फ रवि रिहाईको खबरले काङ्ग्रेस एमालेको अनुहारमा भने ग्रहण लागेको छ। ग्रहण एमाले नेताहरू सूर्य थापा, महेश बस्नेत लगायत विक्षिप्त बनेर अदालती आदेशलाई बेस्वादको मानिरहेका छन् र त्यसका विरुद्धमा असन्तोषमा आफ्ना स्ट्याटसहरू पेलेका पेलै छन्। सहकारी ठगी छानबिन संसदीय समिति सभापति समेत रहेका एमाले नेता सूर्य थापाले सामाजिक सञ्जालमा चर्को असन्तुष्टि पोखिरहेका छन्। निरन्तर रवि लामिछाने कसुरदार रहेको जिकिर गर्दै आएका ओलीका सल्लाहकार मध्येका एक सूर्य थापालाई रविको रिहाई कति पनि सही लागेको छैन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासोपा पङ्क्तिले धेरै चाइचुई गर्नु पर्दैन, धेरै फुर्किनु पर्दैन, अझ चारवटा जिल्लामा रविको मुद्दा बाँकी नै छ, हेर्दै जाउँला। यो प्रकार अदालती आदेशप्रति असन्तुष्टि मात्र होइन, दोहोऱ्याएर परीक्षण गर्नुपर्ने जिकिर पनि उनको छ। मतलब माथिल्ला अदालतहरूले यो धरौटीवाला कुरोलाई अलिकति गोडमेल गर्ला प्रकारले। एमाले नेता महेश बस्नेत रवि रिहाईको अदालती आदेशमाथि नै आपत्ति जनाउँदै प्रतिवादमा उत्रिएका छन्। अन्य एमाले पङ्क्ति पनि यो प्रकार अलिकति अदालतको आदेशबाट बेखुस। अर्कातर्फ रविलाई सहकारी मुद्दामा जेल पठाउनुलाई मुख्य मकसद बनाएको नेपाली काङ्ग्रेस भने हालसम्म देखल प्रकारले यो पछिल्लो अदालती आदेशपछि प्रतिक्रियामा उत्रिएको छैन। काङ्ग्रेसतिरको स्थिति अलि गुमसुमको स्थिति छ। धरौटीमा छाड्ने आदेश पछिको सत्ताधारी सन्नाटा खासमा नेपाली काङ्ग्रेसका नेताहरूमा दबिएर भित्रभित्र रहेको लाग्दैछ। हेक्कामा लिनुपर्ने कुरा चाहिँ के छ भने सहकारी पीडितहरूको पक्षमा अदालती आदेशले पनि उचित सम्बोधन गरेको देखिएन। जसरी दलीय लडाइँ दाउपेच चलिरहेको छ, अदालती आदेशले चाहिँ अलि पीडितहरूका लागि केन्द्रित गर्ला कि त्यो पनि भएन भन्दैछन् जानकारहरू। राजनीतिक दाउपेचलाई पन्छाउने यदि हो भने असली वास्तविक पीडितहरूका हकमा कागलाई बेल पाक्यो, हर्ष न विस्मातकै स्थिति छ।
८४ दिने लम्बेतान हिरासत बसाइले रवि लामिछानेको राजनीतिक वजन बढेको भन्नेहरू पनि छन्। रविको घाँटीमा अदालतले समेत अब त तरवार झुन्ड्याइदिएको भनी अर्थ्याउनेहरू पनि छन्। धरौटी तोक्नु र निर्दोष त रहेको भए देखिएन है भन्ने त्यहाँ आशय प्रकट हुनुले झनै अदालतले समेत तरवार झुन्ड्याइदियो रविका पक्षमा भनेर पनि अर्थ्याइएको छ। राजनीतिक प्रतिशोधको शिकार बनाएर आगामी निर्वाचनमा रविलाई अझ बलियो प्रतिस्पर्धीका रूपमा उभ्याउने काम काङ्ग्रेस एमाले नै गरिदिएको बुझाइ पनि धेरैलाई परेकै छ। रविलाई झन् हिरो बनाइयो भन्नेहरू छन्। रासोपाले निकै मेहनत गर्दा पनि कमाउन नसक्ने जनमत सरकारले रासोपाका खातामा, रवि लामिछानेहरूका खातामा जोडिदिएको भनेर आगौँ कल्पनामा हतारिनेहरू पनि छन्। सहकारी ठगीका साथसाथै सम्पत्ति शुद्धिकरणको अतिरिक्त मुद्दा र लम्बेतान अड्डा अदालती झन्झटको उल्झनले रवि र रासोपाका लागि नोक्सान होइन नाफाको भागीदार बनाएको भनेर अहिले नै निष्कर्ष ननिकाली हाल्न अगाह दिनेहरू पनि छन्। रविलाई सरकारले जति धेरै खेदाउँछ जनस्तरमा उनीप्रतिको सहानुभूति त्यति बढ्ने आकलन यसअघि नै गरिएकै थियो। ओली देउवाले आफ्नालाई बचाउने सत्ताको यो भेद दृष्टिले पनि यिनीहरूलाई नै पिरोल्यो भन्नेहरू छन् कि ओली देउवाले आफ्नालाई बचाउने विपक्षीलाई फसाउने वाला जो रवैया देखाए त्यो कारणले पनि जनजनमा रवि लामिछानेका प्रति रासोपाका प्रति सहानुभूति बढाउने काम त यिनैले गरे। सत्ताधारीलाई थप अब गाह्रो स्थिति बन्दै जाने भनेर पनि अहिले चर्चा छ। पुरानालाई नयाँले विस्थापित गर्ने छन् भन्ने विश्वास पालेकाहरू उत्साहित छन्। नयाँबाट लखेटिने डरमा झन् डर थपिएको छ पुरानाहरूलाई। हिरासत बसाइलाई नेपालमा राजनीतिक पुँजी र सत्तारोहणको योग्यताका रूपमा पनि लिने गरिन्छ। 14 वर्ष जेल भजाउनेदेखि लिएर भूमिगत निर्वासनका किस्साहरू त यो देशमा राजनीतिमा सत्तामा निकै फापेको नेताहरूले त मुख्य आफ्नो योग्यता नै जेल नेललाई बनाएका छन्। त्यस कारणले पनि रवि लामिछानेको त्यो योग्यता त निखुर प्रकारले थपियो त, रविले पनि सो योग्यता हासिल गरे है भन्दै हौसनेहरू पनि त्यो कित्ताका छन्। दर्शकवृन्द, रवि लामिछाने प्रकरणले राष्ट्रिय राजनीतिमा विकृतिको मानक अझ बढाएको भन्ने पक्कै देखिन्छ। यस मानेमा विकृति कि राजनीति झन् झन् अनप्रेडिक्टेबल भन्छ नि, यो आकलन गर्न मुस्किल। विश्व अभ्यासमा राजनीति आकलन योग्य हुनुपर्छ, जनजनले पनि यो प्रकार जान्छ भनेर एउटा प्रष्ट दिशा अन्दाज गर्न सक्ने प्रकारको राजनीति, पारदर्शी राजनीति चाहिन्छ भन्ने मान्यता छ। तर नेपालको हकमा अहिले तराईतिर शीतलहरमा गाडी सडकमा चढाउन मुस्किल हुन्छ, अगाडि के देखिने हो भन्ने जो भिजिबिलिटी दृश्य देखिँदैन नि, त्यसै प्रकारको नेपालको राजनीति पनि यो शीतलहरको कुहिरे सडक जस्तो बनेको छ। राजनीति झन् झन् अपारदर्शी र आकलन गर्न मुस्किलको मामला बनेको छ। जे पनि हुन थाल्यो है यो नेपालमा त, यो देशमा त, यस्तै बुझाइ जनजनमा छ। प्रतिशोध हो या कानुनी प्रक्रिया हो, शुद्ध दुधको दुध पानीको पानी छुट्याउने स्थिति छैन। प्रतिशोध भन्नेवालाहरू प्रतिशोधकै कित्तामा आफ्नो दलिल बजारिरहेका छन्, हो भन्ने कित्ता उस्तै प्रकारको छ, होइन यो त कानुनी प्रक्रिया हो भन्नेहरू पनि छन्, अनि त्यता पनि अर्को कित्ता छ। यो बीचमा प्रष्टता छैन। आज सत्ताधारी एमाले काङ्ग्रेस रविमाथि हाबी हुँदा भोलि रासोपा वा अन्य कोही सत्तामा रहँदा सोही प्रकारको रवैया दोहोरिने छैन भन्ने आधार एवं विश्वास देखिन्न, देखाइदिने, तेरो पालामा त देखा मेरो पालामा म देखाउँछु प्रकारको। ओलीजीले त भन्नुभयो कि रवि प्रचण्डहरू सँगै मिलेर हामीलाई, देउबाजीलाई, मलाई, हाम्रो दुईटा दललाई नै सखा पार्ने प्रकारले अगाडि बढे यिनीहरू, त्यसैले यिनीहरूलाई तह लगाउनलाई हामी मिल्यौँ, ओलीजीले त भन्नुभयो। यो प्रकार तह लगाउन मिल्ने स्थिति भनेको राजनीतिमा यो फेयर गेम, सफा नियमको गेम मानिएन। समाचार कक्षमा तयार यही रवि लामिछाने सन्दर्भको एउटा रिपोर्टलाई यहाँ हेरौँ, अरू सन्दर्भहरू जोडौँला।
सहकारी ठगी प्रकरणमा लामो समय हिरासतमा राखेर अनुसन्धान गरिएका रवि लामिछाने बिहिबार रिहा भएका छन्। रासपा सभापति समेत रहेका रवि पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। कास्की हिरासतमै रहेका बेला रविमाथि अन्य जिल्लाहरूबाट पनि पक्राउ पुर्जी जारी भएपछि उनलाई रूपन्देही, चितवन, बारा लगायतका जिल्लामा पनि बयान लिइएको थियो। सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका रविलाई अदालतले बिहिबार 65 लाख धरोटीमा छाड्ने आदेश दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलनमा पूरक अनुसन्धान गरिपाउँ भन्ने उजुरीका आधारमा रविलाई प्रहरीले अनुसन्धान गरेको थियो। यसैका आधारमा गत पुस 7 गते जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर भयो। 2 साता लामो बयान तथा थुनचेक बहसपछि न्यायाधीश नीतिज राईले रविसहित 7 जनालाई धरौटीमा हिरासत मुक्त गर्न आदेश दिएका हुन्। यो सँगै अब रविले यो प्रकरणमा थुना बाहिरै रहेर मुद्दाको सामना गर्न पाउने सुविधा प्राप्त गरेका छन्। जीबी राईले फसाए, नीतिजले उतारे। सहकारी ठगी प्रकरणमा लगातार अनुसन्धानको घेरा र राजनीतिक टार्गेटमा समेत रहेका रवि आफू फस्नुको कारणमा जीबीकै बदमासी भन्दै आएका छन्। ग्यालेक्सी टिभीमा सहकार्य गर्दा जीबी राईसँग व्यावसायिक साझेदारी गरेका रविले उनको बदमासीको जिम्मा आफूले नलिने बताउँदै आएका छन्। ग्यालेक्सी टिभीमा आफू प्रबन्धक रहँदा पनि आर्थिक पाटो जीबीले नै हेर्दै आएकाले सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा भित्र्याइएको बारे पनि आफू अनभिज्ञ रहेको रविको दावी छ। यो प्रकरणको सबै दोष जीबी राईलाई नै थोपर्दै आएका रविलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको एकल इजलासले नै धरोटीमा छाड्न आदेश दिएको हो। राजनीतिकै चरम चर्चामा रहेका रवि सम्बद्ध मुद्दामा नयाँ पुस्ताका न्यायाधीश नीतिज राईबाट कस्तो न्यायिक सम्पादन होला भन्ने चर्चा पनि हुँदै आएको थियो। यो प्रतीक्षाको बीच अदालतले रविलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो, जसले रविलाई केही हदसम्म राहत प्रदान गरेको छ। रवि प्रकरणमा नेताहरूको टिप्पणी। रविमाथि आवश्यक अनुसन्धानपछि कास्की अदालतबाट आदेश पनि आइसकेको छ। यो अवस्थामा रवि आबद्ध दल रासपाले भने अदालतप्रति भरोसा अझै कायम रहेको भन्दै खुसी प्रकट गरिरहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अदालतको विवेकपूर्ण निर्णय भन्दै आदेशमाथि प्रतिक्रिया दिएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले भने रविको मुद्दामा जिल्ला अदालतले गरेको आदेशमाथि माथिल्ला तहबाट पनि परीक्षण हुने प्रतिक्रिया दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न गठित संसदीय छानबिन समितिका सभापति समेत रहेका थापाले जिल्ला अदालत कास्कीको आदेश लगतै सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सो प्रतिक्रिया दिएका थिए। त्यस्तै शुक्रबार दोस्रो पटक स्ट्याटस लेख्दै थापाले रविको रिहाईप्रति खुसी प्रकट गरेका रासपा समर्थकहरूप्रति कटाक्ष गरेका छन्। 65 लाख धरौटीलाई रिहाई र सफाई भन्न नमिल्ने तर्फ संकेत गरेका थापाले अहिले नै खुसी हुनुको अर्थ नरहेको संकेत गरेका छन्। अन्य जिल्लाहरूमा पनि सुनवाई बाँकी रहेकाले अहिले नै उत्साहित हुनु हतार भएको थापाको आशय छ। यसरी हेर्दा रविको रिहाई प्रकरणमा दलीय आधारमा पनि दुई धार स्पष्ट छ। अरबौंको सहकारी ठगी र न्यायिक प्रकरणमा राजनीतिक रूपमै दलहरू एक अर्का विरुद्ध मैदान उत्रिनु उचित विषय होइन। यस्ता न्यायिक संवेदनशीलताको विषयमा अदालती निष्कर्षलाई मान्नुको विकल्प पनि छैन। राजनीतिक दल वा अन्य कसैलाई अदालत प्रभावित हुने गरी र दबाव पार्ने गरी अभिव्यक्ति दिने छुट छैन।
८४ दिन प्रहरीको हिरासतमा बसेर धरौटी बुझाएर निस्किएपछि रवि लामिछानेको जो अहिले चर्चा चलिरहेको छ, अदालती आदेशको जो चर्चा छ, अर्कोतिर पछिल्लो समय हालैका दिनमा हिजो आज राष्ट्रिय राजनीतिमा एकाएक देखिएका हलचल र अलि नयाँ नौला सक्रियताले आगामी राजनीतिक परिदृश्य झनै कुहिरोको काग जस्तो बनेको छ। कतिपयले त यस्तो लख काटिसकेका छन् कि अब यो ओली देउवा मिलीभगतको सरकार नै जोखिममा पर्यो। सत्ताधारी काङ्ग्रेस एमालेकै बीचमा मतभेद बढ्दो छ। काङ्ग्रेसले ओलीलाई मुख नसम्हाल्ने, मनपरी बोल्ने र आन्तरिक मामलाहरूलाई पनि छरपष्ट पारेर सत्ताको जुन अर्थ थियो, सत्ता गठजोडको मर्म थियो, जे सात बुँदे थियो, त्यसमा ओलीले प्रहार गर्नुभयो। त्यसैले अब यो दुई ठुला दलको जो दाबी गरिएको थियो, यो सत्ता सहकार्यको दाबी, त्यसमा तलबितल पर्यो भन्ने कुराले अहिले काङ्ग्रेस एमालेमा मतभेद बढ्दो छ कि काङ्ग्रेसका नेताहरूले ओलीलाई अलिकति अघि बढेर बढी जान्ने भएर बोलेको भनिरहेका छन्। अर्कातिर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बस 24 घन्टाको अन्तरमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुँदै प्रचण्ड र माधव नेपालसम्मलाई भेटवार्ता गरेको यो संयोग पर्यो। भलै राष्ट्रिय एकता दिवसको निम्तो कार्ड दिनका लागि यो भेटवार्ता बताइएको छ, तर सत्ताधारीलाई यता विपक्षीतर्फको सक्रियताले हलचलले निकै सशङ्कित पारेको छ। प्रचण्ड र माधव नेपाल लगायत अरू विपक्षीहरू सिंहदरबारमा पछिल्ला दिन अलि भेटलाई सघन बनाइरहेका छन्। त्यसले पनि चस्का पसेको छ कि कतै तलबितल त पर्ने होइन यो सरकार। यही बेलामा सत्ताधारी काङ्ग्रेस एमाले बीच मनोमालिन्य बढ्दै जाने, असन्तुष्टिहरू बढ्दै जाने, सत्ता गठबन्धनको जुन जग हो त्यो नै कमजोर भयो भनेर अभिव्यक्तिहरू आइरहने, अर्कातिर विपक्षी दलहरूको एक प्रकारको कसीकसाउको स्थितिलाई अलि महत्त्वका साथ हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर काङ्ग्रेसका जिम्मेवार नेताहरूले नै आपत्ति उठाएका छन्। एमाले काङ्ग्रेसकै नेताहरूबीचमा अहिले आरोप प्रत्यारोप र अविश्वासका व्यङ्ग्य बाणहरू चलिरहेका छन्। पहिला यहाँ काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो अभिव्यक्तिलाई सुनौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन।
विचित्रको राष्ट्रिय राजनीति, सत्ता राजनीति बन्दैछ। सरकार बन्छ फेरि ढल्छ, बन्छ फेरि ढल्छ। सालाना सरकार फेर्ने धन्दा बाहेक राजनीतिक कुल जो ढिक्को नेतृत्व छ त्यसको कामकाजहरू देखिएन। अब फेरि सत्ता ढाल्ने अर्को बन्ने यो चक्र फेरि चल्ने होला। देश र जनताको स्थिति झन्झन जर्जर पार्ने यो अस्थिरता, नाम त दिएको थियो, अब हामी स्थिरता दिन्छौँ, संविधान संशोधन गर्छौँ प्रकारले जम्मा जम्मी सत्ता स्वार्थका लागि जे पनि भनिदिने, जे पनि बुदा धस्काइदिने, तर त्यसको कार्यान्वयनमा इमान्दारिता नदेख्ने लोभी पापीहरूको चरित्र यस्तै हुन्छ र त्यो चरित्रमा त्यो जगमा खडा भएको सहकार्यको हविगत यस्तै हुने हो। त्यसको सिलसिला लामो चलिसकेको छ। आगाउँ दिनमा पनि सुध्रिने त के स्थिति बन्ला र कुनै तत्त्वज्ञान प्राप्त भएको, कुनै रूपान्तरण भएको स्थिति त होइन नेताहरूको खोपडीमा। त्यसकारणले आउने दिनहरू पनि यही अस्थिरताका क्रम र उपक्रमहरू नै देखिनेवाला हुन्। दर्शकवृन्द, जम्मा सहकार्यको 6 महिनामा नेपाली काङ्ग्रेस र एमाले सत्ता यात्रामा ठेस लगाउने तमाम विषयहरू अहिले खुट्टिँदै गएका छन्। सात बुँदे तमसुकमा बाँधिएका संसदका दुई ठुला दलका बीचमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले दरार पैदा गरिदिएको छ। रातारातको जो गठबन्धन थियो र यसलाई पछि पछिसम्म चुनावमा समेत मित्रवत प्रतिस्पर्धा गर्ने गरी भनेर जो सिँगारिएको सत्ता गठबन्धन थियो त्यसमा अहिले धुजा पर्न थालेको छ, पुवाल परेर चुइने स्थिति बन्दैछ। हालसालै सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले संविधान संशोधन 2087 सालपछि मात्र गर्न सकिने अभिव्यक्ति दिएपछि काङ्ग्रेसभित्र अहिले एमालेसँगको यो सत्ता सहकार्यमाथि प्रश्नको सिलसिला सुरु भएको छ कि 87को भाका किन? हामीले त अहिले तुरुन्तै संविधान संशोधनको कुरा बुदामा उल्लेख गरेका छौँ र सत्ता सहकार्यको त्यसलाई जग बनाएका छौँ, अब जनतालाई के भन्ने हामीले? यो प्रकार काङ्ग्रेसले अब जवाफविहीन स्थिति बनाइदिनु भयो प्रधानमन्त्रीले भन्दैछ। काङ्ग्रेस एमाले मुखियाहरूले मध्यरातमा हस्ताक्षर गरेको 7 बुँदे सहमतिमा भनिएको थियो कि सर्वदलीय सहमति जुटाएर संविधान संशोधनको प्रयास गर्ने। तर ओलीले पार्टी बैठकमा 2087 साल यता संविधान संशोधन सम्भव नरहेको भन्ने अभिव्यक्ति दिएपछि काङ्ग्रेस अहिले चिडिएको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीको अभिव्यक्तिमा आपत्ति जनाएपछि अहिले काङ्ग्रेस एमालेमा देखल प्रकारकै चर्काचर्की चुलिएको छ। अरू काङ्ग्रेसी नेताहरू पनि यो विषयमा बोलिरहेका छन् कि ओलीजीले हाम्रो जो सत्ता गठबन्धनको जग थियो त्यो जग तहस नहस पारिदिनु भयो, अब कसरी अगाडि बढ्ने प्रकारले।
सत्ता सहकार्यको सहमतिमा संविधान संशोधनको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने काङ्ग्रेस एमाले नेताहरूको तात्कालीन जिकिर थियो। अहिले पनि त्यो चल्दै आएको थियो, तर ओलीजीको जो पछिल्लो अभिव्यक्तिले अलिकति त्यसलाई गडबड पारिदियो। तर सहकार्यको यो 6 महिना बितिसक्दा हालसम्म यो संविधान संशोधनको विषयमा यी दुई ठुला दलहरू, सत्ताधारी दलहरू प्रवेशसम्म गर्न सकेका स्थिति बनेन। त्यसै पनि शङ्का उब्जिएकै थियो, किन भनिएको काम गरिरहेको छैनन् त। त्यसमाथि अहिले ओलीबाट संविधान संशोधन तत्कालका लागि प्राथमिकतामा नरहेको सन्देश जाने गरी अभिव्यक्ति आएपछि ओलीका तर्फबाट सरकारले 7 बुँदे सहमतिका नाममा जनता झुक्क्याउने काम गरेको प्रश्न भएको छ। त्यो देखावा थियो। वास्तवमा उही विपक्षीहरूले आरोप जो लगाएका छन्, काण्डहरू आफ्ना घाँटी घाँटी आइसकेपछि रातारात सत्ता गठबन्धन फेर्नु परेको हो भनेर जो विपक्षीहरूले भनिरहेका छन्, त्यो त झन् पुष्टि गर्ने स्थिति बन्ने भयो। अब त्यसैले पनि मामला अगाडि कसरी अगाडि जान्छ हेर्नु बाँकी छ। दर्शकवृन्द, ओली सरकारमाथि भारतीय व्यवहारको विषयले काङ्ग्रेस एमालेका बीचमा त्यति मिलन स्थिति छैन, दरार पैदा गरिरहेको स्थिति छ कि भारतको इसारा ओलीसँग मिलेर काङ्ग्रेसलाई सत्तामा रहन छैन भन्ने जानकारहरू बताउँछन्। भारत भ्रमणको निम्तो दिन भारत पुगेकी काङ्ग्रेस नेत्री आरजू देउबा राणालाई भारतमा रातो कार्पेट र उच्चस्तरीय भेट प्राप्त हुने, तर न प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो न त ओलीले पठाएको सुपारीमा कुनै भारतीय प्रतिक्रिया। पछिल्लो समय त ओलीको भरिया बनेर जाँदा आरजूले समेत अपमान भोग्नु पर्यो, जुन यसअगाडि मिलेको जो आरजूको सम्मान थियो त्यसमा समेत खति पुग्यो भनेर विश्लेषण चलिरहेको छ। भारतीय पक्षले सत्ता सहयात्री एमालेलाई नजरअन्दाज गर्ने, बरु काङ्ग्रेसलाई सत्ता नेतृत्वकर्ताको हैसियत दिने नीति अपनाउँदा एमाले नेताहरू चिडिएका छन् र भारतसँग चिडिने कुरा मात्रै होइन, यो काङ्ग्रेसले पनि त तालमेल मिलाउनु पर्थ्यो भन्ने त उब्जिहाल्छ कुरा। यता प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआईका नाममा काङ्ग्रेसको झमेला पनि एमाले बिर्सिएको छैन, ओलीले बिर्सिने कुरै भएन। त्यो बेलाको काङ्ग्रेसी व्यवहारमा असन्तुष्टि त तुस त त्यहाँ छ नै। सोही कारण चीनमा एक हिसाबले अपमानित भएर प्रधानमन्त्री ओली फर्काउनु परेको बुझाइ छ, मन त्यो अझ अमिलोको स्थिति छ। मन्त्रीमण्डल हेरफेर र सरकार सञ्चालनमा देउबा बाधक बनेपछि सत्ता सहकार्यमा एमाले निसासिएको अतिरिक्त मामला छ। एमालेको र प्रधानमन्त्री ओलीको यो मन्त्रीमण्डलमा अलिकति हेरफेर गरौँ भनेर पहिलेदेखि नै जोडबल हो, तर देउबाले मानिरहेका छैनन्। त्यहाँ पनि अर्को फसाद छ। ओली सरकारले रास्वपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै कतिपय काङ्ग्रेस नेताहरू आलोचनामा उत्रिएका छन्। सत्ताधारी नै डाक्टर शेखर कोइराला मुखर नै भए कि टेरराइज गरियो, प्रतिशोध साधियो भनेर सत्ताधारीबाटै त्यो प्रकारको असन्तुष्टि उब्जिएको विषय छ। यता पार्टी कार्यालय निर्माणका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा दान लिने एमाले निर्णयमा काङ्ग्रेसले खुलेरै असन्तुष्टि जनाएको थियो। सोही प्रकरणमा बोल्ने पार्टीका नेताहरूलाई कारबाही गर्ने अध्यक्ष ओलीको अलोकतान्त्रिक व्यवहारलाई लिएर नेपाली काङ्ग्रेसका नेताहरूले खिसीटिउरी गर्न उत्रिएका पनि हुन्। एमालेमा त त्यो अझै भुसको आगो सोरी चलिरहेकै छ। विद्यादेवी भण्डारीका समक्षमा ओलीका असन्तुष्टिहरू चाङ लागिरहेका बताइन्छ र ओलीलाई पार्टीभित्रै पनि एक प्रकारको सकस बढ्दो बताइन्छ। काङ्ग्रेस एमाले सत्ता सहयात्रामा बढ्दो तनावका बीच यता प्रतिपक्षी दलहरू पनि फेरि सलबलाउन खोजिरहेका छन्। प्रचण्डको हाउभाउ, बडी ल्याङ्ग्वेज अलि जोरदार बन्दैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव नेपालका बीचमा भेटवार्ताहरू बाक्लिएका छन्। रविको रिहाईसँगै प्रतिपक्षी कित्ता पनि चलायमान बनेका बेला काङ्ग्रेस एमाले सत्ता सहकार्यमा भूकम्प जान सक्ने कतिपयको आकलन छ।
सत्तारूढ दलहरू कंग्रेस एमाले बीच संविधान संशोधनको विषयलाई लिएर खटपट सुरु भएको बेला विपक्षी नेताहरू एकजुट हुन थालेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्खरै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकमै संविधान संशोधन 2087 सालमा मात्रै हुने अभिव्यक्ति दिएपछि यसले सत्ता गठबन्धनमै भुइँचालो ल्याएको छ। संविधान संशोधनका विषयबारे साझा धारणा बनाउन सत्ता पक्षले नै कार्यदल गठन गरिसकेको र विपक्षी दलहरू पनि कार्यदल बनाउन तात्न थालेको बेला ओलीको अभिव्यक्तिले सर्वत्र तरंग पैदा गरेको छ। यसै विषयलाई लिएर सत्ताको मूल खम्बा कंग्रेसभित्र ओलीप्रति अनेक संशय पैदा भएको छ भने बाहिर कंग्रेस नेताहरूले विमति प्रकट गरिरहेका छन्। बुधबार झापा पुगेर कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीको अभिव्यक्तिप्रति विमति राखे। प्रधानमन्त्री ओलीको 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति राख्दै उनले कंग्रेस एमाले बीचको 7 बुँदे समझदारीमा संशोधन आजको आवश्यकता भएकाले यही जगमा पुनः मूल्याङ्कन गर्ने भनेको स्मरण गराए। उनले संविधान संशोधन गर्न राष्ट्रिय सभामा माओवादी केन्द्रको पनि सहभागिता आवश्यक रहेको भन्दै माओवादी बिना 2/3 गणित नपुग्ने बताए। गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा आफूहरू नरहेको उनको भनाइ थियो। विश्वप्रकाश मात्र होइन, कंग्रेसभित्र अधिकांश नेताहरूले माओवादी सहितको सहमतिमा मात्रै संविधान संशोधन गरिने बताउँदै आएका छन्। अङ्कगणित या 2/3 कुरा मात्रै नभएर संविधान संशोधन राष्ट्रिय सहमतिको विषय समेत रहेको नेताहरू बताउँछन्। ओलीको चाहना भने माओवादीलाई बाइपास गरेर कंग्रेस एमालेको 2/3 बलमा संशोधन गर्ने भन्ने देखिन्छ, तर त्यसले अन्य दलहरूलाई झनै एकीकृत बनाउने वातावरण सृजना गरेको छ। यसैको प्रतिफल हो प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सक्रियता। उनले बिहिबार र शुक्रबार लगातार विपक्षी दलका नेताहरूलाई भेटेर एकीकृत गर्न खोजेका छन्। शुक्रबार प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले संयुक्त भेटवार्ता गरे। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे विमर्श गर्दै विपक्षी मोर्चालाई सशक्त बनाउने विषयमा उनीहरूबीच छलफल भएको बताइन्छ। शुक्रबारको छलफलपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले अहिलेको कंग्रेस एमालेको सरकार अप्राकृतिक रहेकाले अब धेरै नचल्ने दावी गरे। उनले दुई ठूला दल मिलेर सरकार बनाउन थालेदेखि नै यो सरकार अप्राकृतिक रहेको र धेरै नटिक्ने बताउँदै आएका छन्। पछिल्लो समय ओली नेतृत्वको सरकार आफै ढल्न लागेको बताउँदै उनले विपक्षी दलहरूसँगको भेट तीव्र पार्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री रहेकै बेला उपेन्द्र यादवको पार्टी जसपा फुटेपछि दुई नेताहरूबीच सम्बन्ध चिसिएको थियो। समाजवादी मोर्चामा प्रचण्डले पनि उपेन्द्रलाई केही समय बाइपास गरे, तर अहिले उक्त मोर्चालाई सशक्त पार्ने भन्दै माधव नेपाल मार्फत उपेन्द्रलाई सक्रिय बनाउन प्रचण्ड लागेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
शुक्रबारको छलफलपछि माधव नेपालले पनि ओलीप्रति कठोर टिप्पणी गरेका छन्। आफ्नो पार्टीले संविधान संशोधनका लागि कार्यदल बनाइसकेको बताउँदै उनले ओलीले 2087मा संशोधन गर्ने कुराको खिल्ली उडाएका छन्। संसद नै भङ्ग गर्ने मान्छेले फेरि पनि संसद भङ्ग गरेर छेलेको छेलै अर्को 6 वर्षसम्म सत्तामा बस्ने भनेर सोचेको होला भन्दै नेपालले ओलीको खिल्ली उडाएका हुन्। संविधान संशोधन गर्नुपर्ने कुरा त पक्कै छ भन्दै उनले स्थानीय निकाय, प्रदेशसभाको कुरा या प्रादेशिक संरचना र केन्द्रीय संरचनाका विषयमा आपसी छलफलबाट निष्कर्ष निकाल्ने बताए।
राजेन्द्रजीको त आफ्नै विषयहरू होला, मुद्दा मामिलाका कुराहरू छन्। हाम्रो कुराकानीहरू खास गरिकन समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी हो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ।
परस्पर फरक विचारधारा र एक अर्काका मुख्य प्रतिस्पर्धी रहँदै आएका कंग्रेस एमाले सत्तामा सहकार्य गर्ने मिठो बहाना बनाएका थिए संविधान संशोधनको विषयलाई। सुरुमा अन्य दलहरूले उक्त संशोधन विषयबारे असहमति राख्दै आए पनि हाल सबैजसो दलले के के विषयमा संविधान संशोधन गर्नुपर्नेछ भन्नेबारे आआफ्ना कार्यदल बनाएर अध्ययन थालेका छन्। सबै दलका फरक फरक मत र धारणा आउन थालेपछि संविधान बनाउने भन्दा पनि संशोधनको विषय झन पेचिलो बन्ने देखेर ओलीले 2087 सालको अभिव्यक्ति दिएको बुझिन्छ। यही विषयमा सत्तारूढ दलभित्र विभिन्न अड्कलबाजी र अविश्वासको वातावरण बन्न थालेसँगै विपक्षी दलहरू तात्तिनु अर्थपूर्ण देखिन्छ। कतै प्रचण्डले भने जस्तै ओलीलाई बाइपास गरेर कंग्रेसले रास्वपा बाहेकका साना दलहरू मिलाउँदै सरकार परिवर्तनको खेल सुरु गरिसक्यो कि भन्ने आशंका समेत पैदा भएको छ।
आगामी दिनमा यसको अलि प्रष्टता बन्दै जाला। अब जाउँ विश्राममा।
पुनः स्वागत छ। अब अन्त्यमा ताजा सन्दर्भ समेटिएको समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्तिले नेपाली कंग्रेसका नेताहरू झस्किएका छन्। ओलीले आफ्नो पार्टीको केन्द्रीय समिति बैठकमा संविधान संशोधन अब 2087मा हुने बताएका थिए, जबकि ओली नेतृत्वको सरकार गठनको जग नै संविधान संशोधनको एजेन्डा हो। देशलाई निराशाको दलदलबाट बाहिर ल्याउन राजनैतिक स्थायित्व आवश्यक रहेको र त्यसको लागि संविधान संशोधन भनिँदै आएको भए पनि ओलीले संशोधन अहिलेकै संसदबाट हुने सम्भावनालाई नकारेपछि कंग्रेसीहरू झस्किएका हुन्। झस्किएको कंग्रेस। नेपाली कंग्रेस सभापति शेरबहादुर देउबा ओलीपछि प्रधानमन्त्री बन्न पर्खिबसेका छन्। संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता भए पनि कहिले प्रचण्ड त कहिले ओलीलाई प्रधानमन्त्री मान्न बाध्य देउबा ओलीपछि आफू नै प्रधानमन्त्री बन्नेमा आशावादी भए पनि अवस्था प्रतिकूल बन्न सक्ने संकेत देखिन थालेको छ। किनकि ओलीको पछिल्लो अभिव्यक्तिले ओलीको सरकारको जगको मर्ममै प्रहार गरेको कंग्रेसी नेताहरूको बुझाइ छ। कंग्रेसी नेताहरू अब गठबन्धनकै औचित्यमाथि नै प्रश्न उठ्न थालेको बताउन थालेका छन्।
अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जिउ बनेको छ, त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने जे कुरा बोलेर जनताको बिचमा गयो त्यसलाई ठिक छ, अहिले सकिन्न भने संसदमा सर्वदलीय समिति गठन गरौँ।
उनी मात्र होइन, केही दिन अघि कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि ओलीको अभिव्यक्तिप्रति विमति जनाएका थिए। उनले ओलीको गृह जिल्ला झापाबाटै ओली अभिव्यक्तिप्रति आफ्नो असहमति प्रकट गरे।
यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने 2/3 गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
कंग्रेसी नेताहरूको अभिव्यक्तिले एमाले कंग्रेस बीचको संविधान संशोधनलाई लिएर रहेको बुझाइको फरकपनलाई संकेत गरेको छ, जुन ओली देउबा सम्बन्ध नै टुङ्गिने तहमै पुग्ने त होइन भन्ने आशंका पनि बढ्न थालेको छ। सशक्त एमाले निर्माणमा ओली आफ्नो एकै अभिव्यक्तिले कंग्रेसी माझ कम्पन ल्याइरहेका ओलीको ध्यान भने आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भन्नेमै छ। उनले विगतमा पनि एमाले सकाउने प्रयास भए पनि विफल पारेको भन्दै विरोधीको मनोकामना पूरा हुन नदिने बताइरहेका छन्।
एमाले खोइ एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम भुइँमा उत्तानो पछार्दा धोबीपाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले।
उता एमाले महासचिव देश निर्माणका लागि 1 दूरदृष्टि भएको नेता, 2 बलियो राजनैतिक पार्टी र 3 राजनैतिक स्थायित्व आवश्यक रहेको बुझाइमा छन्। यी सबै विशेषता एमालेमा रहेको उनको दाबी छ। एमालेलाई नै निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न उनी लागि परेका छन् र त्यस अनुकूलको भाष्य निर्माणमा पनि उनी प्रयासरत नै छन्। तर त्यसका लागि मुख्य प्रतिस्पर्धी अहिले उनकै सत्ता सहयात्री नेपाली कंग्रेस नै हो। त्यसकारण ओली देउबा बीचको सहकार्यको रसायन संविधान संशोधनको एजेन्डाबारे ओली अभिव्यक्ति अनि त्यसपछि कंग्रेसी नेताहरूले जनाइरहेको प्रतिक्रियाले गठबन्धनको भविष्य अनिश्चितताको कुहिरोतर्फ धकेलिएको छ।